धन्यवाद होस् यो मौका, यो अवसर पास्टर हाम्रो आदर्श चेम्जोङले मलाई योभन्दा धेरै समय अगाडि नै उहाँले भन्नुभएको थियो। अनि आज साँच्चै एकदम खुसी कुरा हो। आमेन। आज हामी एउटा चारजना नि उहाँको परिवार सहित उहाँहरूलाई अभिषेक गर्न गइरहेका छौँ है। यो सेवकाईको अति नै महत्त्वपूर्ण भाग हो यो है। एउटा विश्वासीलाई हुर्काउँदै बढाउँदै होइन, एउटा भिजन देखाउँदै अब तपाईँले सेवा गर्नुपर्छ भनेर जब यो समयसम्म आउँदाखेरि उहाँको धेरै प्रकारको उतार चढावहरू भयो होला। यहाँसम्म ल्याउनको लागि धेरै कुराहरू होइन, एउटा समर्पण गर्नु पर्यो होला। तर परमेश्वरलाई धेरै धन्यवाद होस्, आज फेरि पनि मण्डली बढ्दै गएको अवस्थामा होइन, यसरी मण्डलीलाई हुर्काउने बढाउने कामहरूमा आज फेरि पनि सेवकहरूको नियुक्ति हुन लागेको छ। आज अभिषेक कार्यक्रम राखिएको छ। जो जति तपाईँहरू यो अभिषेक कार्यक्रममा तपाईँ सहभागी हुनुभएको छ, जो जतिलाई अभिषेक गरिन्छ, तपाईँ एकदम धन्यवादी। हालेलुया। स्वर्ग र पृथ्वीको मालिकको सेवा गर्न पाउँदा हेर्नुहोस् तपाईँ र म कति भाग्यमानी छु। त्यस कारणले गर्दाखेरि म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। आज तपाईँ जति पनि होइन विभिन्न मण्डलीबाट पाल्नुभएका सम्पूर्ण पास्टर अगुवाहरूलाई पनि स्वागत, हृदयबाट स्वागत गर्दछु। र तपाईँहरूको यो साक्षी, तपाईँहरूको त्यो प्रार्थना उहाँहरूको लागि अति नै बहुमूल्य हुनेछ। हालेलुया। तपाईँहरू सबै अभिषेक गर्ने सबै यहीँ हुनुहुन्छ, हात खडा गर्नुहोस् त। अभिषेक गर्ने सबै यहाँ हुनुहुन्छ होइन त? चारजना अनि उहाँको परिवार सबै हुनुहुन्छ होइन? ल, अब विशेष गरी आज तपाईँहरूको लागि यो वचन अति नै महत्त्वपूर्ण वचन हो। म तपाईँलाई केही उत्साहका वचनहरू दिएर अनि तपाईँहरूलाई अभिषेकको कार्यक्रममा लैजानेछु। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। आज तपाईँले यो मौका, यो अवसर पाउनु भएको छ। हालेलुया। जीवित परमेश्वरको सेवा गर्ने मौका, अवसर जो कोहीले पनि पाउँदैन। हामी जस्तो एउटा काम नलाग्ने व्यक्ति, एउटा संसारले हेपेको, हेर्नुहोस् त, हामीलाई एउटा केही नगर्ने प्रकारले होइन, हामी कुनै कुराको एउटा योग्यका थिएनौँ, तर जीवित परमेश्वर राजाहरूको राजाको सेवा गर्नको लागि आज मण्डलीले छनौट गरेको छ। हालेलुया। परमेश्वरलाई धेरै धन्यवाद होस्। ल, अब विशेष गरी म तपाईँलाई पहिलो पत्रुसको पुस्तक है, पहिलो पत्रुसको पुस्तक विशेष गरी 5 अध्यायको विशेष गरी 1 देखि 7 पदसम्म यसरी म तपाईँलाई पढ्नेछु, ध्यानसँग सुन्नुहोस्। आज विशेष गरी अभिषेक हुन लाग्नुभएका सम्पूर्ण एल्डर, डिकनहरू अनि उहाँका परिवारको लागि अति नै महत्त्वपूर्ण छ। र हामी जति पनि सेवा गर्नेको लागि पनि अति नै महत्त्वपूर्ण, हामी के को आशा राखेर सेवा गर्दैछौँ। हालेलुया। हुन्छ, म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। यसरी पहिलो पत्रुस 5 को 1 देखि 7 पदसम्म यसरी पढ्ने, तपाईँ ध्यानसँग सुन्नुहोस्। एल्डर र जवानहरूलाई ख्रीष्टको कष्टको साथी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्गी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरलाई म आग्रह गर्दछु, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर। करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर। र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। त्यसै गरी जवान हो, बुढा पाकाको अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नर्मताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहंकारीहरूको विरोध गर्नुहुन्छ तर नर्महरूलाई अनुग्रह गर्नुहुन्छ। यसै कारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। र तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आमेन। यो वचन पढाइमा परमेश्वरले आशीर्वाद दिनुभएको होस्। प्रियजन, आज तपाईँ जो पनि अभिषेक हुन लाग्न तयार गर्नुहुन्थ्यो, यस्तो तयार हुनुभएको छ। विभिन्न परिस्थितिमा तपाईँले मण्डलीलाई, पास्टरलाई सहायता गर्दै आउनुभएको छ। हो, तपाईँ आज अभिषेक हुन लाग्नु भएको तपाईँ प्रियहरू चाहिँ के त एउटा पास्टरको अधीनमा रहेर तपाईँ सेवा गर्नको लागि आज के त अभिषेक गरिँदैछ। याद गर्नुहोस्, पास्टरको भिजन, पास्टरको दर्शनमा तपाईँ सहभागी भएर के त उहाँको अन्डर कमान्डमा उहाँको अधीनमा रहेर तपाईँ के त उहाँलाई सहायता गर्नको लागि, मण्डलीलाई हुर्काउने बढाउने, सुसमाचार प्रचारमा, प्रार्थनामा, आराधनामा, घरेलु सङ्गतिमा, मान्छे मर्दा पर्दा विभिन्न किसिमको अवस्थामा तपाईँलाई सहायता गर्नको लागि तपाईँहरूलाई आज के त मण्डलीले चुनिएको छ, चुनिँदैछ। त्यसकारण तपाईँ गर्व गर्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। तर पनि यहाँ तपाईँले मैले बगालको हेरचाह गर्दाखेरि के भनेको छ? करले होइन, स्व इच्छाले। हालेलुया। तपाईँले कसैले पास्टर यसो गर्नुहोस् भनेर प्रलोभन दिएर तपाईँले जबरजस्ती गरेको हो भने तपाईँको सेवकाई बिचैमा टुङ्गिन्छ। म त परदेश जान्छु होला, म त गर्न सक्दिनँ। याद गर्नुहोस्, सेवा राजाहरूको राजा, प्रभुहरूको प्रभु तपाईँ सेवा गर्दै हुनुहुन्छ। याद गर्नुहोस्। अनि इनामको आशा राखेर कुनै मानिसले तपाईँलाई अलिकति रुपियाँ पैसा दियो भने केही क्षण हुन्छ, त्यो सकिन्छ। तर महिमाको मुकुट, हालेलुया, नओइलाउने मुकुटको आशा राखेर तपाईँ सेवा गर्दै हुनुहुन्छ। याद गर्नुहोस्, यो इनाम जो तोइले पाउँदैन, यो सेवा गर्नेले पाउने नओइलाउने, कहिले पनि नओइलाउने मुकुट। आज त्यो मुकुट प्राप्त गर्नको लागि, इनाम प्राप्त गर्न तपाईँ र मैले विभिन्न किसिमको खेलमा भाग लिन्छौँ, दाँजिन्छौँ। फुटबल खेलहरू, क्रिकेट खेलहरू, बास्केटबल, भलिबल, दौडका कुराहरू धेरै छन् खेलहरूमा। हेर्नुहोस् त, धेरै आज एउटा बिजनेस जस्तै भएको छ। अब म यसमा गएपछि के त मेरो लाइफ चाहिँ के त अब उज्जवल हुनेछ भनेर केही क्षणको निम्ति हेर्नुहोस् त, बल भएसम्म, तागत भएसम्म। तर हामी त्यो संसारको त्यो मुकुटको लागि होइन, हामी परमेश्वरबाट प्राप्त हुने मुकुटको लागि। परमेश्वरबाट प्राप्त हुने मुकुट कहिले पनि नओइलाउने मुकुटको लागि हो। हामीले संसारबाट पाएको त्यो मुकुट चाहिँ के त ओइलाउँछ, सकिन्छ, हराएर जान्छ, नाश भएर जान्छ। तर हामीले पाउने मुकुट चाहिँ कहिले पनि नउड्ने मुकुट, धार्मिकताको मुकुट। हालेलुया। जो चाहिँ सेवा गर्नेहरूको लागि जो प्राप्त भएको छ प्रिय। त्यसकारण आफूमा राखेका ती बगालको तपाईँले जुन कुरा जिम्मा दिएको छ पास्टरले, याद गर्नुहोस्, त्यो जिम्मेवारीलाई असल तरिकाबाट तपाईँले वहन गर्नुहोस्। हो, कतिचोटि उतार चढावहरू आउँछ, हरेक सल्लाह दिने पास्टर हुनुहुन्छ, याद गर्नुहोस्, किनभने तपाईँ कसको भिजनमा सेवकाई गर्दै हुनुहुन्छ? पास्टर आदर्शको सेवकाईमा के त भिजनमा सेवकाई गर्दै हुनुहुन्छ। तर तपाईँ अलिकति पढ्नुभयो होला, अलि उहाँ अलिक कम पढेको होला, अलि तपाईँ बाइबलमा अलिकति पोख्त हुनुहोला, तर उहाँ अलिकति कम हुनुहोला, तर पनि तपाईँको पास्टरलाई नसोधिकन, सल्लाह नगरिकन केही पनि नगर्नुहोस्। हालेलुया। किनभने आफ्नो पास्टरको विरुद्धमा केही सानो गल्ती होला, बरु सल्लाह गर्नु, देखाइदिनुहोस्। हो, तर पास्टरलाई नै के त म अब के त जितेर तपाईँ अगाडि बढ्नु हो भने याद गर्नुहोस्, जब दाउदलाई हेर्नुहोस् त अभिषेक गरेको कैयौँ वर्षपछि मात्र उसले के त राजा भएर सेवा गर्ने मौका पाएको थियो। ऊ खेद्दै यति खेदो र यति आपद विपद अप्ठ्यारोमा आएको थियो। परमेश्वरले उसलाई दाउदको हातमा हालिदिनु भएको छ साउललाई हेर्नुहोस् त, तर उसले कहिले पनि हानि गरेन। हालेलुया। अभिषेक गरेको जनलाई मैले हानि गर्नु हुँदैन भन्ने कुरा उनको निश्चितता थियो। र तपाईँ भोलि अलिकति बढ्दै जाँदाखेरि आफ्नो पास्टरलाई तपाईँले एकदम आदर गर्नुहोस्, कहिल्यै पनि पास्टरको विरुद्धमा नहुनुहोस्। हालेलुया। जब तपाईँ परिपक्व हुँदै हुनुहुन्छ, तपाईँ भिजन देख्दै हुनुहुन्छ, तपाईँ कुनै ठाउँमा गएर म सेवा गर्छु भने पनि अर्को अलिसँग अर्को के त अभिषेक गरेर तपाईँ त्यहाँ सेवा गर्न जान सक्नुहुन्छ। अनि तपाईँको के त पास्टरको अधिकार तपाईँले चलाउन सक्नुहुन्छ। तर यो मण्डलीमा उहाँ रहिसम्म के त उहाँको अधीनमा तपाईँ सेवा गर्दै हुनुहुन्छ। हालेलुया। त्यसकारण हरेक आज एल्डर डिकनहरूले जो अभिषेक गर्न लाग्नु भएको छ, एकदम होसियारी हुनुहोस्। यो धेरै मण्डलीहरूमा विकृति देखेर म आज तपाईँको अगाडि अनुभव बटुलेर म तपाईँ आएको छु प्रिय। कहिले पनि अभिषेक गरेको तपाईँ एल्डर डिकनहरूले कहिले पनि आफ्नो पास्टर कहिले पनि विरोध नगर्नुहोस्। हो, सानोतिनो गल्ती हुन सक्छ, सम्झाउनुहोस्, प्रार्थना गर्नुहोस्, पास्टर बाबा तपाईँले यहाँनिर गल्ती गर्नुभयो भने सच्याउनुहोस् भनेर भनिदिनुहोस्। बास मण्डली के त एकदम परिपक्व हुँदै अगाडि बढ्दैछ। मानिस हो प्रिय, हामीलाई हो भोक लाग्छ, खान मन लाग्छ, राम्रै लाउन मन लाग्छ, हो राम्रै ठाउँमा जान मन लाग्छ, कतिचोटि शरीर हो त्यो कुरा हुन्छ। त्यसकारण तर पनि तपाईँ र मैले कहिल्यै पनि हामी अभिषेक गरेका जनले अभिषेक गरेको जनलाई कहिले पनि के त हानि पुर्याउने काम कहिले पनि गर्न हुँदैन। हालेलुया। नम्रतामा प्रेममा तपाईँ र मैले यसरी सेवा गर्दै अगाडि बढ्नुपर्छ। मण्डलीमा प्रायः गरी धेरै के त उपवास प्रार्थना हुन्छ। हालेलुया।
जब मण्डलीमा बाबा सेवा सङ्गति बढ्दै गएपछि विभिन्न किसिमका समस्याहरू आउँछ, आपद विपद आउँछ, कठिनाइ आउँछ। सबैभन्दा ठुलो समस्या हल गर्ने बाटो के हो? स्वीकार र पश्चाताप। हालेलुया। एउटा अपराधी एउटा पापै गर्यो भने के त सबैभन्दा समाधान गर्ने बाटो के हो त? स्वीकार र पश्चाताप हो। पहिलो यूहन्नाको 9 के भन्छ? हो, तिमीहरूको पापलाई क्षमा गर्नमा विश्वासयोग्य धर्मी परमेश्वर हुनुहुन्छ। तिमीले आफ्नो पापलाई स्वीकार गर्यो भने भनेको छ त्यहाँ। त्यसकारण प्रियजन हो, आज हाम्रो मण्डलीमा धेरै ठुलोभन्दा ठुलो समस्या पनि के हुन्छ त? एउटै कुरा छ, स्वीकार र पश्चाताप। त्यसकारण जस्तो सुकै ठुलो समस्या पनि के त समाधान हुन्छ। त्यसकारणले गर्दाखेरि तपाईँ र म बाउटिनु पर्दैन। हामीले सेवकाईको लागि हामी परमेश्वरमा हामी अनन्त जीवन पाएका छौँ, परमेश्वरको सन्तान भएका छौँ। परमेश्वरले थाहा छ हामीलाई, परमेश्वरले हाम्रो स्वर सुन्नुहुन्छ। हालेलुया। हामीलाई कुनै पनि शैतानको दुष्टको त्यो हातबाट हामीलाई बचाउनुहुन्छ, उसको हातमा पर्न दिनुहुन्न, त्यो पनि हामीलाई थाहा छ। तर हेर्नुहोस् त, हामी जब परमेश्वरको सन्तान हौँ भनेर निश्चयता गर्छौँ, म राजाहरूको राजा परमेश्वरको सेवा गर्छु भनेर तपाईँ निश्चयता हुन्छ भने यस्ता सानातिना कुरा केही पनि हुँदैन। हालेलुया। हामी समस्या समाधान गर्दै अगाडि बढेका हुन्छौँ। एउटा पास्टरले कसरी समस्या समाधान गर्ने, एउटा अगुवाले कसरी समस्या समाधान गर्ने, कसले विभिन्न ठाउँमा घरेलु सङ्गति खटाइरहनु गइरहनु भएको होला, होइन? कहिल्यै पनि तपाईँ र मैले कुनै पनि एउटा अडिसनका कुराहरू आउन सक्छ, कुनै पनि एउटा बाल अर्पण कुराहरू आउन सक्छ, कुनै पनि एउटा विवाह गर्ने कुराहरू आउन सक्छ, मग्नीका कुराहरू आउन सक्छ, होइन? एउटा दाह संस्कार कुराहरू आउन सक्छ। आफ्नो पास्टरसँग सल्लाह गरेर मात्रै, उहाँको अनुमतिमा, वा उहाँ सक्नु भएन भने कि त ल एल्डर तपाईँले के त आजको यो सेवकाई तपाईँले सम्हाल्नुहोस्, उहाँको अनुमति पाएपछि तपाईँले गर्न सक्नुहुन्छ। हालेलुया। तर तपाईँहरूमा पास्टरभन्दा पनि बाटो भएर के त तपाईँ गर्न थाल्छौ नि, त्यहाँ समस्या आउँछ, त्यहाँ समस्या आउँछ। त्यस कारणले गर्दाखेरि म आज जति पनि अभिषेक हुन आउनुभएको एल्डर डिकनलाई म आग्रह गर्दछु, प्रिय, कहिल्यै पनि आफ्नो पास्टरको विरुद्धमा नलाग्नुहोस्। यहाँसम्म मण्डलीलाई ल्याउँदाखेरि कति आपद विपद दुःख कष्ट, कति प्रार्थना, कति रोई कराई, विभिन्न होइन तरिकाले उहाँ यहाँसम्म आउनुभएको छ प्रिय। त्यसकारण अझ यो मण्डली के त अझ वृद्धि हुँदै अगाडि बढ्नुपर्छ। मण्डलीको आफ्नै भवन हुनुपर्छ, विभिन्न ठाउँहरूमा के त छोरी मण्डली हुनुपर्छ। यो परमेश्वरको आज्ञा हो, यो परमेश्वरको इच्छा हो। त्यसकारण आज तपाईँ र म एउटा इमान्दार विश्वास योग्य भएर जब हामी परमेश्वरको सेवा गर्छौँ, इनाम त हाम्रो लागि छँदैछ। हालेलुया। अनि माथि स्वर्गबाट त्यो आवाज, स्याबास मेरो छोरा, मैले दिएको जिम्मेवारी तैँले असल तरिकाबाट निर्वाह गरिस्। अब तेरो लागि यो तयार गरेको इनाम अब तेरो लागि। हालेलुया। हो, मानिसबाट दुःख आउँछ, कष्ट आउँछ, मानिसबाट अवहेलित पनि हुनुहुन्छ होला। मानिसबाट अलिकति मन लागेको मानिसहरूले, अलिकति अपरिपक्व मानिसहरूबाट, विश्वासीबाट तपाईँलाई अवहेलित पनि गर्ला सायद। तपाईँ सेवक हुनुहुन्छ। हालेलुया। हरेक कुराहरू नर्मतामा, हरेक कुराहरू प्रेममा, हरेक कुराहरू एक वचन तल हचेर भए पनि, सहेर भए पनि के त हामी त्यो समस्यालाई समाधान गर्नुपर्छ। हामी संसारको जस्तो देखावटी गरेर हामी अगाडि बढ्नु हुँदैन प्रिय। हामी परमेश्वरका धर्मी जनहरू हौँ। उहाँले हामीलाई यस्तो बहुमूल्य रगतले हामीलाई किनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि आज जति पनि अभिषेक हुन लाग्नुभएको एल्डर डिकनलाई म यही नै आग्रह गर्दछु कि तपाईँ साँच्चै परमेश्वरको वचनभन्दा बाहिर कहिले पनि नबोल्नुहोस्। हो, तपाईँ सुसमाचार प्रचार गर्न जाँदाखेरि पनि तपाईँले बोल्दाखेरि एकदम परमेश्वरको वचनमा के उलेख त्यो चाहिँ तपाईँले वचन बोल्नुहोस्। किन आउनुभयो प्रभु येशू ख्रीष्ट, उहाँले के के गर्नुभयो, उहाँ कसरी मारिनुभयो, कसरी गाडिनुभयो, कसरी मृत्युबाट बौरी उठेर आज पनि मानिसको हृदयमा बास गर्नुहुन्छ, यस्तै यस्तै कुराहरू तपाईँ बताउँदै जानुहोस्। कसैको विरोध नगर्नुहोस्। हो, जब नि तपाईँको सेवकाई के त फल्दै फुल्दै वृद्धि हुँदै अगाडि बढ्दैछ र यसरी तपाईँको हेर्नुहोस् त, अब तपाईँको साइज, तपाईँको सेवकाई बढ्दै जाने होला। कुनै ठाउँमा तपाईँले भिजन देख्नुहुन्छ, अब म त्यस ठाउँमा गएर सेवा गर्छु भने फेरि पनि तपाईँको त अर्को अर्डिनेसन, अर्को अभिषेक गरेर तपाईँ त्यस ठाउँमा जानुहुन्छ। अब तपाईँको पास्टरी जिम्मेवारी त्यतिखेर मात्रै हुन्छ। हालेलुया। अहिले एल्डर डिकन अभिषेक गर्ने जिम्मेवारी चाहिँ पास्टरको अधीनमा बसेर तपाईँ सेवाको लागि तपाईँलाई आज अभिषेक गरिँदैछ। हालेलुया। त्यसो यो कुरा तपाईँले एकदम बुझ्नुपर्छ र हामी बाटो भएर कुनै पनि कुरा गर्नु हुँदैन। उहाँले तपाईँ फलाना ठाउँमा घरेलु जानुहोस्, त्यहाँ जानुहोस्। तपाईँ आज यो टोली लिएर सुसमाचार प्रचार गर्न त्यहाँ जानुहोस्। आज तपाईँ चाहिँ कहिले उपवास प्रार्थना बस्नुहोस्, त्यहाँ बस्नुहोस्। हो, कतिचोटि अब हामी पुरा समय नहुँदाखेरि पनि कतिचोटि आफ्नो काम गरेर हामी कसरी फुर्सद हुन्छ मिलाएर हामीले के त यसरी सेवाकाईमा के त उहाँलाई सहायता गर्दै आउँछौँ। हो, त्यस कारणले गर्दाखेरि तपाईँ कुन समय कसरी भ्याउनुहुन्छ, जसरी पनि तपाईँ सेवाकाईमा अगाडि बढ्नुहोस्। तपाईँको सेवाको उच्च मूल्य कदर गर्दै परमेश्वर तपाईँलाई इनाम प्रकट गर्नुहुनेछ। र कहिल्यै पनि तपाईँले अधिकार जमाएर होइन, आफ्नो शक्ति जमाएर होइन। हालेलुया। एउटा सेवकको भूमिका येशू प्रभुले कति नर्म भएर सेवा गर्नुभयो। हालेलुया। एउटा नर्म भएर, दीन भएर सेवा गर्नुहोस्। जस्तो सुकै कठोरभन्दा कठोर मानिससँग पनि के त हाम्रो सम्बन्ध बलियो हुँदै जान्छ। त्यसरी एकता ल्याउनको लागि नर्मता अति नै आवश्यक छ। हो, एउटा तपाईँ दुईजना बुढाबुढी झगडा गर्नुभयो, अब बुढा पनि कराउने बुढी पनि कराउने। हो, अब यदि बुढी नर्म भएर एकचोटि चुप लाग्यो त हुन्थ्यो नि त्यहाँ, होइन, साम्य भइहाल्थ्यो नि। दुइटै के त अब आगै आगो भएपछि अनि के हुन्छ त्यहाँ? आगोले सल्काइदिन्छ। तर एउटा आगो भयो भने अर्को पानी हुनुपर्छ क्या, नर्म चुप लाग्नुपर्छ। परमेश्वरको वचनमा त्यो छ कि त्यस कारणले गर्दाखेरि नर्मतामा यहाँ पत्रुसले भन्नु खोजेको त्यही हो, नर्मतामा एकले अर्कालाई हेर्नुहोस् त, एउटा नर्म भएर होचिएर सर्वश्रेष्ठ ठानेर तिमीले प्रभुको सेवा गर। हुन त यहाँ धेरै कुराहरू छन्। हेर्नुहोस् त, यहाँ भन्नु खोजेको के त भने मैले एकदम महत्त्वपूर्ण भन्नु खोजेको त के त, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरणीय भएर। हालेलुया। सबैभन्दा पहिले एउटा विश्वासीलाई के त गाह्रो हुन्छ भने दशांश भेटी साह्रै गाह्रो हुन्छ। हो, तपाईँ अगुवा हुनुहुन्छ, तपाईँको दशांश त्यहाँ देखिएन भने के तपाईँले कसरी सिकाउनुहुन्छ? सिकाउन सक्नुहुन्छ? हो, कुनै पनि एउटा मिसन भेटी उठाएको होला, कुनै धन्यवादको भेटी उठाएको होला, कतिचोटि कति यात्रा गर्ने भेटी उठाएको होला तपाईँ र मलाई। जब तपाईँ र म नै त्यहाँ उदाहरणीय भएन भने तपाईँले कसरी उनीहरूलाई ल दिनुपर्छ भनेर भन्न सक्नुहुन्छ? हो, त्यस कारण म मेरो मण्डलीमा सबै कुरामा उदाहरणीय छु। चाहे म एक साग नखाएर पनि के त म परमेश्वरको राज्यको निम्ति त परमेश्वरमा उदाहरणीय भएर म दिन्छु। त्यसो तपाईँ अगुवाहरू पनि के त हरेक कुरामा, दिने कुरामा होस्, समय दिने कुरामा होस्, कुनै घरसँगै जाने कुरामा होस्, कुनै सुसमाचार प्रचार गर्ने कुरामा होस्, तपाईँ र म के त उदाहरणीय भन्नुपर्छ। हो, बोल्दाखेरि परमेश्वरको वचनभन्दा बाहिर गएर बोल्नु हुँदैन। हालेलुया। हो, तपाईँ र मेरो गवाही परमेश्वर दिनुभएको त्यो सबै आशिष कुरा चाहिँ तपाईँ बताउनुहोस्। तपाईँको आशिषले उसलाई प्रेरणा मिल्छ, उत्साह मिल्छ, विश्वासमा बढ्नको लागि एकदम सहायता मिल्छ। तर नचाहिने झुटा गवाही कहिले पनि नबताउनुहोस्। जे सत्य छ त्यो कुरा बोल्दै जानुहोस्। तपाईँ एउटा उदाहरण हुनुहुन्छ। तपाईँको जीवन देखेर धेरै मानिसहरू तपाईँलाई पछ्याउनेछन्, प्रभु येशूलाई विश्वास गर्नेछन्। यसैबाट परमेश्वरको महिमा हुनेछ। कहिले पनि अधिकार नजमाउनुहोस्। अधिकार जमाएर एकछिन त तपाईँ अधिकार तत्नुहुन्छ, तर त्यो जब त्यो उसको हृदयमा पस्छ नि, त्यो कहिले पनि फर्केर आउँदैन। त्यस कारणले अधिकार नजमाउनुहोस्। अधिकार हुन्छ तर प्रेमको अधिकार। तपाईँले कसैलाई गाली गरिहाल्नु हुने पनि, भाइ तपाईँले यो गल्ती गर्नुभएको कारण मैले सम्झाएँ, तर पनि सरी है, अबदेखि तपाईँले यो गल्ती नगर्नुहोस्, तपाईँको यो गल्ती गर्नुभयो, त्यस कारणले बाइबलले यसरी भन्छ र तपाईँलाई मैले सम्झाएको मात्र। यसो तपाईँले कुनै चोट लागेको छ कि छैन? छैन भनिहाल्छ। हो, सम्बन्धलाई विस्तार गर्ने तरिका चाहिँ तपाईँ र मैले कतिचोटि गाली गर्नुभयो, गाली गर्नुपर्छ। परमेश्वरको वचन त बाहिर गइसकेपछि एउटा व्यभिचार गरेको स्त्री पुरुषलाई जब व्यभिचार गरेको थाहा पाइसकेपछि गाली गर्नु पऱ्यो परेन? तपाईँले परमेश्वरको विरुद्धमा पाप गर्दै हुनुहुन्छ। तपाईँको श्रीमती हुँदा हुँदै, तपाईँको श्रीमान हुँदा हुँदै तपाईँले किन पराई स्त्री पुरुषसँग व्यभिचार गर्नुभयो? गाली गर्नु पर्यो, किन त्यो सबैभन्दा भित्री पाप हो, त्यो सबैभन्दा डरलाग्दो पाप हो। अरू सानातिना कुराहरू हुन्छ, अलिकति आज एकछिन ढिला आयो, चर्चमा आयो भन्दैमा गाली नै गर्नुपर्छ भन्ने कुरा छैन। हो, तर कति कुरा परमेश्वरको वचनको विरुद्धमा जान्छ भने त हामीले गाली पनि गर्नुपर्छ, हल्काउनु पनि पर्छ, हामीले माया पनि गर्नुपर्छ, वास्ता पनि गर्नुपर्छ। यसरी बगाललाई हुर्काउँदै, बढाउँदै, परिपक्व बनाउँदै परमेश्वरको त्यो आगमनसम्मलाई त तयारी राख्ने मण्डली हो। हालेलुया। त्यसैको निम्ति परमेश्वरले तपाईँलाई एल्डर डिकनमा अभिषेक गर्दै हुनुहुन्छ। परमेश्वरले याद गर्नुहोस्, यो जिम्मेवारी अति नै आशिषमय पनि छ। अलिकति मानिसहरूबाट अलिकति के त भनाइ पनि आउँछ है, फेरि सहिदिनुहोस्। हालेलुया। प्रेम साथ सहिदिनुहोस्।
इनाम तपाईँको लागि पक्का छ। त्यसकारण 4 पदले त्यही भन्छ हो, जब मूल गोठालो प्रकट हुनुहुन्छ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। हालेलुया। जब येशू प्रभु आउनुहुन्छ, जब बादलको सवारीमा, तुरहीको आवाजमा, स्वर्गदूतको साथमा, त्यतिखेर हालेलुया हाम्रो आँखाले उहाँलाई देख्नेछ। हालेलुया। हो, त्यतिखेर जब हामी त्यो सिंहासनमा, जब परमेश्वरको न्यायमा जब जाँदाखेरि परमेश्वरबाट त्यो इनाम तपाईँले प्राप्त गर्नुहुनेछ। त्यो इनाम चाहिँ कुनै एउटा के त हराएर जाने इनाम होइन, नाश भएर जाने इनाम होइन, जलेर जाने इनाम होइन, त्यो चाहिँ के त सधैँभरि रहिरहने इनाम तपाईँले प्राप्त गर्नुहुनेछ, रमाउनु हुनेछ। त्यतिखेर परमेश्वर तपाईँलाई धन्यवाद। त्यसले तपाईँले परमेश्वरको राज्यमा आज के त जुन कुरा रोप्दै हुनुहुन्छ प्रिय हो, तपाईँको सेवकाई यस्तो प्रकारको फल्दै फुल्दै गएको होस्। हो, अब म होइन, अब म कमजोर छु, अब फलानु भाइले पास्टर अभिषेक गर्नु होला। भाइ पास्टरले त्यो कुरा बुझोस् होइन त, किनभने हामी दिनोदिन कमजोर बन्दै जान्छौँ, सेवा गर्ने तपाईँ नै हो। तर इमान्दार, विश्वासयोग्य, उद्धार्मी भएर जब तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, बाध्य भएर पास्टरले के तपाईँलाई जिम्मेवारी दिन्छ। हो, तपाईँको सेवकाई यसरी अगाडि बढ्दै जाओस्। अनि यहाँ भनेको त्यसै गरी जवानहरूलाई पनि, बुढापाकालाई पनि भनेको छ, हरेक जवानहरू आफ्नो बुढापाको अधीनमा बस्छ। मण्डली के हो त? बुढापाकाहरूले के त जवानहरूलाई माया गर्नुपर्छ, वास्ता गर्नुपर्छ। जवानहरूले आफ्नो बुढाहरूलाई के त, आफ्नो परिपक्वहरूलाई के त आदर गर्नुपर्छ। मण्डलीमा यस्तो हुनुपर्छ प्रिय, प्रेम देखाउनुपर्छ बाहिर बहिनी हो। त्यस कारण मण्डलीमा एउटा प्रेम, एकले अर्कालाई गरिने प्रेम, हालेलुया, एउटा भातृ प्रेम। येशूले भन्नु, जसरी मैले तिमीलाई प्रेम गरेको छु त्यसै गरी एकले अर्कालाई प्रेम गर। यो सम्बन्ध एउटा प्रेमको सम्बन्ध हो। यहाँ कुनै पनि बाहिर संसारको नियम कानुन यहाँ लाग्दैन। हालेलुया। यो नियम कानुनले छुँदैन। यो प्रेमको सम्बन्ध हो। जसरी परमेश्वरले हामीलाई प्रेम गर्नुभयो त्यसै गरी एकले अर्कालाई प्रेम गरौँ। यो सम्बन्ध अहिलेको सम्बन्ध होइन, स्वर्गमा गइसकेपछि पनि हामी हेर्नुहोस् त यो सम्बन्ध रहिरहने सम्बन्ध। अहिले आराधना गर्छौँ, स्वर्गमा गएर पनि परमेश्वरलाई आराधना गर्छौँ, कहिले पनि सकिँदैन, कहिले पनि टुट्दैन। यो अनन्त अनन्तको सम्बन्ध हो। त्यस कारणले संसारको भाषा शैली हामीले अपनाउनु हुँदैन प्रिय। त्यस कारण हामी जुन परमेश्वरले हामीलाई जुन जीवन दिनुभएको छ त्यो जीवनलाई तपाईँहरूले सही सदुपयोग गर्दै जाउँ। हो, परमेश्वरले राखिदिनु भएको इनामको आशा राखेर प्रयोग गर्दै जाउँ। अवश्य तपाईँले इनाम प्राप्त गर्नुहुनेछ। हालेलुया। पावलले भन्छन् क्या, मैले दौड सिद्ध्याएको छु, मैले आफ्नो विश्वासलाई बचाइराखेको छु, अब उपरान्त मलाई त्यो मुकुट दिनुहुनेछ। मलाई मात्र होइन, उहाँको पुनरागमनसम्म के त बाँचिरहने सबैको लागि के त उहाँले दिनुहुनेछ। पावलले कहिले पनि मलाई मात्र भनेन। पावलले सधैँ म मात्र यति खटेँ होइन, यति गरेँ भनेर त भन्यो उसले, तर पनि के त मेरो लागि मात्र कहिले पनि भनेन। हामी सबैको लागि, परमेश्वरको सेवा गर्ने प्रत्येकको लागि के त परमेश्वरले हामीलाई त्यो इनाम दिनुभएको छ। त्यस कारणले गर्दाखेरि आज दौडमा दौड्ने मान्छेहरू 100 जना दौडिन्छन्, एकजना इनाम पाउँछ। हेर्नुहोस् त, हामी भलिबल होइन, बास्केटबल खेल्ने, भलिबल खेल्ने, फुटबल खेल्ने होइन, 12 12 24 जना हामी खेलिरहेको हुन्छौँ भने के त इनाम एउटा टिमले पाउँछ, अर्को टिमले पाउँदैन। तर हामी सबै विश्वासीले जीवनको मुकुटदेखि लिएर, धार्मिकताको मुकुटदेखि लिएर, महिमाको मुकुट लिएर हामी थरी थरी हामी कस्तो प्रकारले जीवन जिरहेका छौँ त्यो अनुसारको मुकुट तपाईँ र मैले प्राप्त गर्नेछौँ। ढुक्क हुनुहोस्, निश्चय हुनुहोस्। आज तपाईँ खुसी हुनुहोस्। परमेश्वरले आज राजाहरूको राजा परमेश्वरको सेवा गर्नको लागि मण्डलीले, पास्टरले मलाई चुन्नुभएको, छान्नुभएको छ। अब म मेरो हृदयबाट म परमेश्वरको सेवा गर्छु, परमेश्वरलाई महिमा दिन्छु। यो मेरो लागि अति नै महत्त्वपूर्ण कुरा हो, आवश्यक कुरा हो। योभन्दा ठुलो कुरो अरू केही पनि छैन। हालेलुया। आज जति पनि तपाईँ अभिषेक हुन लाग्नुभएको सम्पूर्ण एल्डर डिकनलाई, उहाँको परिवारलाई म यही आग्रह गर्दछु, एकदम सन्तुष्ट भएर, धन्यवादी भएर, यहाँ भनेको त करले होइन, सो इच्छाले, हालेलुया, उदार्ने भएर प्रेममा हो तपाईँहरूमा जब सेवा गर्दैछौँ, आज मण्डली तपाईँको कारणले वृद्धि हुँदै अगाडि बढ्दैछ। हिजो कतिवटा मण्डली थियो, अब मण्डलीको त छोरी मण्डली बढ्दै जानेछ। तपाईँको प्रार्थना, तपाईँको सेवा कार्य गर्दाखेरि अनि परमेश्वरबाट आवाज आउँछ, धन्यवाद तिमीलाई, धन्यवाद तिमीलाई, यो तयार गरेको मुकुट अब तिम्रो लागि हो।
त्यसै अन्तमा म तपाईँलाई के भन्छु भन्दाखेरि यहाँ के भनेको छ, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। हालेलुया। आज तपाईँ र मलाई कति होचिनु परेको छ, अति तपाईँ र मेरो कति खेदो र निन्दा सहनु परेको छ। बाहिर संसारका मानिसहरूले हो यो त अगुवा हो, यो त यो सिकाउने हो, यो मान्छेलाई भाँड्दै हिँड्ने, सुसमाचार प्रचार गरिदिने, हिन्दू धर्म त्यागेर यो क्रिस्चियन धर्म मान्यो भने विभिन्न किसिमको अवहेलना त गर्छन् नै, खेदो त गर्छन् नै। याद गर्नुहोस्, परमेश्वरले के त त्यो समय आउँछ तपाईँले मलाई उत्साह हुनेछ। हालेलुया। यसकारण मत्ती 5:11-12 के भनेको छ, मलाई विश्वास गरेको कारण तिमीलाई मानिसले खेदो गर्नेछन्, निन्दा गर्नेछन्, दुःख दिनेछन्, हुँदै नभएको दोष लगाउनेछन्। तर मत्ती 5:12 प्रभुले भन्नुभयो, रमाऊ, अत्यन्त खुसी हो, स्वर्गमा तिमीहरूको इनाम ठुलो छ। हालेलुया। प्रियजन, आज तपाईँले यो स्वर्गको इनामको आशा राखेर परमेश्वरको सेवा गर्नुहोस्। आउने खेदो, निन्दा, अप्ठ्यारा कुराहरू धेरै आउँछन् सेवाकाई गर्नेहरूलाई, तर त्यसलाई पचाइदिनुहोस्। हालेलुया। हामीलाई बचाउनको लागि प्रभु येशू ख्रीष्टले यति दुःख, यति कष्ट, यति पीडा सहनु भएको छ, हामी कल्पना पनि गर्न सक्दैनौँ। उहाँको रगतले तपाईँले मलाई किन्नु भएको छ। त्यस कारणले प्रभुलाई धन्यवाद दिँदै, त्यो प्रभुको त्यो दुःख र कष्टलाई सम्झँदै आज हामीले सेवा गर्नुपर्छ। त्यसै कारणले रोमीको पुस्तक 8:16-17 के भन्छ? हालेलुया। तिमीहरू परमेश्वरको सन्तान हौ भने तिमीहरू उत्तराधिकारी पनि हौ। हो, तिमीहरू उहाँसँगै दुःख कष्ट सहन्छौ भने उहाँसँगै महिमित पनि हुनेछ। हालेलुया। हरेक सेवकले दुःख कष्ट आउँछ प्रियो। हरेक सेवकलाई आपद विपद आउँछ। हरेक सेवकलाई विभिन्न किसिमको नराम्रा भनाइहरू आउँछन्। हरेक सेवकलाई विभिन्न किसिमको अप्ठ्यारो अवस्थाहरू आउँछ। तर तपाईँ र म सबैजना रमाउनु पर्छ, खुसी हुनुपर्छ। हामीले त्यो स्वर्ग र पृथ्वीको मालिकको सेवा गरेका छौँ। अनि संसारमा परमेश्वर नचिने मानिसहरूबाट विभिन्न प्रकारको खेदो, निन्दा, यिनीहरू त बिजनेस गरेका छन्, यिनीहरू त यिनीहरूलाई डलर आउँछन्, विभिन्न किसिमको आरोप प्रत्यारोप गरेका छन्। मण्डली कसरी गुजिरहेको छ, आफ्नो कमाइबाट दशांश परमेश्वरलाई दिएर फेरि अर्को भेटी बन्छ, अर्को भेटी हुन्छ। हाम्रो मण्डलीमा त भेटी पनि कति थरी हुन्छ तपाईँलाई बताइदिउँ हो। धन्यवादको भेटी हो, अर्को जवान सङ्गतिको भेटी त्यहाँ छ, दिदीबहिनीको भेटी त्यहाँ छ, उपवास प्रार्थना भेटी हप्ताको दुईचोटि हुन्छ। हेर्नुहोस् त, मिसन भेटी हुन्छ। अब माथि मानिसहरूलाई के त अब यात्रामाथि छुरी मण्डलीलाई सहायता गर्नको लागि यात्रामा सुसमाचार प्रचार गर्ने मानिसहरूलाई होइन त्यो दिनको लागि त मिसन भेटी हुन्छ। कति भेटी, कति दिन हेर्नुहोस् त। तर पनि के त उनीहरूको मन परमेश्वरमा हुन्छ। हालेलुया। दियो त तिमीलाई पनि दिनेछ, नापी नापी खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा हालिनेछ। दिँदाखेरि रमाइलो हुन्छ, खुसी हुन्छ, आनन्दित हुन्छ, किन हाम्रो मन चाहिँ स्वर्गमा हुन्छ। जब आपद विपद कठिन आउँछ, हे परम प्रभु, हामी प्रार्थना गर्छौँ, हाम्रो स्वर उहाँले सुन्नुहुन्छ। हालेलुया। हाम्रो जवाब दिनुहुन्छ। हो, त्यसै कारण यहाँ के भनेको छ अन्तमा, यहाँ 7 पदमा, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीहरूलाई वास्ता गर्नुहुन्छ। हालेलुया। अहिले पास्टरले भनिसक्नु, म तलब दिन सक्दिनँ, यो त मण्डली छ, भाडा दिनुपर्छ, कतिवटा सँगै चलाउनुपर्छ, अनि पास्टर आफैलाई पनि पुगिरहेको छैन होला। हो, तपाईँहरूलाई जब यो मण्डली वृद्धि हुन्छ, तपाईँहरूको पनि त्यो मौका आउँछ। तर तपाईँको अहिले यतिखेर के त तपाईँको फिक्री, तपाईँको चिन्ता परमेश्वरलाई सुम्पिदिनुहोस्। परमेश्वरले कहिले पनि अभावमा पार्नुहुन्न। हालेलुया। सेवा गर्नेलाई परमेश्वरले कता र कता जुटाउनुहुन्छ। कहिले पनि नाङ्गै बस्नु पर्दैन, भोकै बस्नु पर्दैन, परमेश्वरले जुटाउनुहुन्छ। हो, सबै परमेश्वरमा प्रार्थनासहित तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको सेवकाई सफलतामा पुग्नेछ। तपाईँ आनन्द र रमाहटमा तपाईँ सेवाकाई गर्नुहुनेछ र तपाईँको जीवन साँच्चै परमेश्वरले परिवर्तन गर्नुहुनेछ। आज त्यो आशा राखेर यो मण्डलीले, पास्टरले तपाईँहरूलाई यो आशा, हेर्नुहोस् त, एउटा परमेश्वरमाथिको भरोसा राखेर तपाईँ जिउनुहोस्। परमेश्वरले तपाईँलाई होइन प्रशस्त आशिष दिनुहुनेछ। कहिले पनि तपाईँ र म भोकै बस्नु पर्दैन, परमेश्वरले जुटाउनुहुनेछ। अब अभिषेकका कुरा तपाईँले हेऱ्यो भने के त पुरानो नियममा कस्तो थियो, नयाँ नियममा कस्तो छ त, होइन? पुरानो नियममा तपाईँले हेऱ्यो भने के त तब के त अगमवक्ताले सिङमा तेल भरेर के त तेल खन्याइन्थ्यो। अनि जब त्यो तेलको अर्थ त पवित्र आत्मा, हालेलुया, जब सिङबाट तेल खन्याइन्थ्यो, पवित्र आत्मा त्यो राजा अथवा होइन पुजारी त्यहाँ के त तेलद्वारा के त पवित्र आत्मा ऊमाथि बास गर्नुहुन्थ्यो।
अब अहिले नयाँ नियममा तपाईँले हेऱ्यो भने के त होइन, हामी प्रेरितको पुस्तकमा 6 अध्यायमा 14 अध्यायमा तपाईँले हेऱ्यो भने के त उपवास सहित प्रार्थना, हात राखेर प्रार्थना गर्ने चलन छ होइन। उपवास सहित प्रार्थना गरेर मण्डलीले के त छुट्याएको व्यक्ति उनीहरूलाई प्रार्थना गरेर के त अब फलानु फलानु व्यक्ति परमेश्वरको सेवकाईको लागि फलानु डिकन, फलानु एल्डर, फलानु प्रचारक, यसरी तोकेर के त उनीहरूलाई प्रार्थना गरेर पठाइने चलन छ। अब यहाँ तपाईँ र मैले अलिकति वचनको कुरा पनि हामी हेऱ्यौँ होइन, प्रेरितको 14:23 पदमा हेऱ्यौँ, जब तिमीहरूले उनीहरूको हरेक मण्डलीमा एल्डरहरू नियुक्त गरे तब प्रार्थना र उपवाससहित उनीहरू आफूले विश्वास गरेको प्रभुको जिम्मामा उनीहरूलाई सुम्पिदिए। अनि प्रेरित 6:3 पनि त्यहाँ भनेको छ, यसकारण भाइ हो तिमीहरूबाट पवित्र आत्मा र बुद्धिले भरेका सबैको आदर पाएको 7 जना मानिसलाई छान, जसलाई हामी यो काममा नियुक्त गरौँ भनेर के त पत्रुसले यहाँ भन्दछ। प्रियजन, आज तपाईँ र म हो नयाँ नियममा हेऱ्यो भने के त हात राखेर प्रार्थना गर्ने चलन छ। परमेश्वरको सेवाको लागि त्यहाँ विभिन्न किसिमको एल्डरको खाँचो थियो, डिकनको खाँचो थियो, त्यहाँ विभिन्न किसिमका विधवाहरूलाई हेरचाह गर्नको लागि, विभिन्न टुराटुले हेरचाह गर्नको लागि मानिसको कमी थियो। अनि उनीहरू के त पत्रुस चाहिँ के त एल्डर चाहिँ के त हामी सुसमाचार प्रचारमा लागिरहौँ। अब यिनीहरू सबै कुराको मण्डलीको रुपियाँ पैसा लिने कुराहरूमा, हेरविचार गर्ने कुराहरूमा सबै कुरा अब यिनीहरूलाई जिम्मा दियौँ भनेर के त त्यहाँ 7 जना नियुक्ति गरेको थियो। र यसरी आज एल्डर, डिकन 3 जना, एल्डर 1 जना आज के त नियुक्त गरिन्छ। याद गर्नुहोस्, तपाईँले दिनुभएको सबै जिम्मेवारी असल तरिकाले निर्वाह गर्नुहोस्। कसैलाई रुपियाँ पैसाको जिम्मेवारी दिइन्छ होला, एकदम यो परमेश्वरको पैसा हो, कसैले देखेको छैन हिनामिना गर्नुभयो भने तपाईँ दण्डित हुनेछ। किन परमेश्वरको नजर सर्वत्र छ नि त होइन, उहाँले सबै कुरा देख्नुहुन्छ। उहाँको दृष्टिमा सृष्टिको कुनै कुरा छिपेको हुँदैन। हो, आज तपाईँलाई जिम्मेवारी दिएको त्यो कुरामा तपाईँ निश्चित हुनुहोस्। हो, यो पैसा हो, कसले देख्दैन, तर परमेश्वरले सबै कुरा देख्नुहुन्छ। रुपियाँ पैसा खराबीको जरा पनि हो, याद गर्नुहोस्। त्यसकारण इमान्दार साथ, विश्वासयोग्य साथ, यो मेरो होइन परमेश्वरको हो, दिएको जिम्मेवारीलाई असल तरिकाले निर्वाह गर्नुहोस्। अरू कसैलाई घरेलुसँग त्यो जिम्मा दिएको होला, कसैलाई सुसमाचार प्रचारको जिम्मेवारी दिएको होला, कसैले विभिन्न ठाउँमा गएर फलो गर्ने जिम्मेवारी दिएको होला, कसैले उपवास प्रार्थनामा ल है अब तपाईँले जिम्मेवारी भनेर दिएको होला। विभिन्न कुरामा तपाईँलाई दिएको त्यो जिम्मेवारी असल तरिकाबाट निर्वाह गर्नुहोस्। हालेलुया। तपाईँलाई त्योभन्दा माथिल्लो स्तरमा पदवी परमेश्वरले गर्नुहुनेछ। तपाईँको सेवकाई बढ्दै जानेछ, तपाईँको मन परमेश्वरमा हुन्छ। जब तपाईँ खाँचो पर्दा परमेश्वरमा प्रार्थना गर्नुहोस्। अघि नै हामी भन्यौँ नि होइन, पहिलो पत्रुस 5:7 तिमीहरूको सबै फिक्री चिन्ता उहाँमा राख, उहाँले तिमीलाई वास्ता गर्नुहुन्छ। हालेलुया। परमेश्वरले इमान्दार र विश्वास योग्यताको कदर गर्नुहुन्छ। हालेलुया। त्यो जिम्मेवारी अर्को जिम्मेवारी थपिदिनुहुन्छ, अर्को जिम्मेवारी दिनुहुन्छ तपाईँलाई पदोन्नति गर्दै परमेश्वरको के त महिमाको लागि परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ। अबको पुरानो नियममा के थियो भन्दाखेरि पहिलो सामुएलको पुस्तक 16 अध्यायको 12-13 पद है, पहिलो सामुएल 16 अध्यायको 12-13 पदमा के भनेको छ, यसै कारण यिशैले तिनलाई ल्याउनलाई मानिस पठाए र तिनीहरूलाई जता होइन राता राता गाला देखेर होइन आँखा भएको सुन्दर युवक थिए। अनि परम प्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, त्यही हो, त्यही हो। अनि सामुएलले तेल भएको सिङ लिएर तिनको दाजुहरूको सामुन्ने तिनलाई अभिषेक गरे। तब परम प्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीहरूसँग रहनुभयो। त्यसपछि सामुएल रामाको बाटो लागे। हालेलुया। पुरानो नियममा के थियो त? तेलको अभिषेक, सिङमा तेल हालेर अभिषेक गरिन्थ्यो। अनि परमेश्वरको आत्मा दाउदमाथि आउनुभयो त्यहाँ बताएको छ। पुरानो नियममा नयाँ नियममा के त उपवास सहित प्रार्थना गरेर छुट्याउने चलन छ। हुन त आज हामीले दुवै कुरा गर्ने गर्छौँ, तर पनि के त यसरी के त पुरानो नियम र नयाँ नियममा यसरी छुट्याइन्थ्यो प्रिय हो। र आज जुन तयार गरेको डिकन एल्डरलाई हामी त्यसरी नै प्रार्थना गर्नेछौँ। हालेलुया। अनि उहाँलाई कतिवटा प्रश्नहरू पनि गर्नेछौँ, उहाँ तयार हुनुको छ कि छैन? हामी मण्डलीलाई पनि प्रश्न सोध्छौँ, याद गर्नुहोस्, तपाईँले आज अभिषेक गर्न लागेका ती होइन डिकन र एल्डरहरू के तपाईँले साँच्चै उनीहरूलाई सपोर्ट गर्नुहुन्छ, सहायता गर्नुहुन्छ? हो, हामी त्यो प्रश्न पनि सोध्छौँ, याद गर्नुहोस्।
किनभने सेवा गर्ने मानिसहरूमा कुनै किसिमको कमजोरी भयो भने के त उसले सेवा गर्न सक्दैन। आज धेरै पास्टरमा के त रुपियाँ पैसाको दाग लागेका हामी देख्छौँ। रुपियाँ पैसाको लोभ कहिले पनि गर्नु हुँदैन। के लिएर आएका छौँ र के लिएर जानेछौँ? आमा गर्भबाट नाङ्गै आएका छौँ, नाङ्गै जान्छौँ। हालेलुया। इलेक्ट्रिकमा हाल्यो भने एउटा जोर लुगा लाउनु दिँदैन हौ, त्यो फुका अलिकति छ त्यहाँ गएर टाँसिन्छ भनेर भन्छ, केही पनि लिएर जाने हुँदैन। त्यस कारण हरेक सेवकले रुपियाँ पैसाको लोभ नगर्नुहोस्, हरेक सेवकले घमण्ड नगर्नुहोस्, हरेक सेवकले कुनै पनि शक्ति र अधिकारलाई प्रयोग नगर्नुहोस्, हरेक सेवकले नर्म र दीन भएर परमेश्वरको सेवा गर्नुहोस्। कुनै यौन दुराचारीमा नफस्नुहोस्। शरीरको अभिलाषा आउँछ, कामोदीपना आउँछ, तर पनि के त तपाईँ परमेश्वरको निम्ति अलग गरिँदै हुनुहुन्छ। अभिषेकको अर्थ के त? परमेश्वरको निम्ति अलग गरेको व्यक्ति। याद गर्नुहोस्, अब परमेश्वरको सेवाको लागि छानेको व्यक्ति कुनै किसिमका शारीरिक अभिलाषा, कुनै किसिमको घमण्ड, रुपियाँ पैसाको लोभ, यस्ता कुराबाट तपाईँ अलग बस्नुहोस्। हालेलुया। यो कुरामा पास्टरले तीतस र तिमोथीको पुस्तकबाट प्रशस्त सिकाइसक्नु, क्लास सिकाइसक्नु भएको छ। हो, यो कुराबाट तपाईँहरू अलग बस्नुपर्छ। तपाईँ सेवा गर्ने व्यक्ति कस्तो कस्तो योग्यता हुनुपर्छ भन्ने कुराहरू तपाईँले मजाले सिक्नु भएको छ। त्यस कारणले अब यसलाई ध्यानमा राखेर तपाईँ आज अभिषेक हुँदै हुनुहुन्छ। एकदम तयारीको साथ, एकदम खुसी मनले, राजी खुसीको साथ अब तपाईँ तयारी हुनुहोस्। त्यस कारणले गर्दाखेरि आज विशेष गरी म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यहाँ वचनले तपाईँ र मलाई यसरी भन्छ, यूहन्ना 10:11 म असल गोठालो हुँ, असल गोठालोले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। हालेलुया। असल गोठालोले के गर्छ अरे? आफ्नो भेडाहरूको लागि आफ्नो प्राण अर्पण गर्छ। विश्वासीको लागि आफ्नो प्राण अर्पण गर्छ। हालेलुया। येशू प्रभुले सारा संसारका मानिसहरूको निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो। यो शरीर 2-4 दिनको पाहुना हो कि हामी कति नै बहुमूल्य ठान्छौँ तपाईँ र म। हामी उद्धार पाएपछि शरीर केही पनि होइन हो। परमेश्वरले हामीलाई के त हजारौँबाट चुन्नु भएको छ, छान्नु भएको छ। शरीर हामी जन्मन्छौँ, हामी शरीर मर्नकै लागि हो। हामीले पाएको जीवन चाहिँ बहुमूल्य जीवन हो। यदि एउटा अगुवाले, एउटा पास्टरले कुनै विश्वासीको लागि होइन आत्मिक लडाइँ लड्दाखेरि यदि मर्नुपर्छ भने के त ऊ तयार हुनुपर्छ। अब अर्को तपाईँले मैले हेऱ्यो भने के त मर्कुसको पुस्तकमा तपाईँले 10:45 हेर्नुहोस् त, मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। हालेलुया। येशू प्रभु आफै उदाहरण हुनुभएको छ। हेर्नुहोस् त, धेरैको छुटकाराको निम्ति हो। म एकचोटि थैवामा के थोडीमा थोडी भन्ने ठाउँमा एउटा छोरा विश्वासी थियो, बाहुनको छोरो हो, बाहुनको छोरो। अनि घरिघरि उसलाई बाबुआमाले सताउनु सताए सताउनु सताए, जब भात पस्केर दियो, ए त्यो भात थाल लगेर ऊ उता गाईको गोठमा लगेर दिन्थ्यो हो। म कति देखिरहेको थिएँ, कस्तो नमजा, कस्तो एउटा आफ्नो आमाले आफ्नो बाबुलाई के गरेको होला त्यस्तो त्यो छोरालाई। त्यही एउटा छोरो फेरि हेर्नुहोस् है, एउटा विश्वासको खातिर त्यस्तोसम्मको अवहेलना गरेको हामी देख्छौँ। त्यो छोरो पञ्चायतकालमा धेरै पुलिसको पिटाइ खाएर अलिकति बिमार पनि थियो, कोप्रो हातै कोप्रो भएको थियो होइन, त्यो क्यान्सर भएको थियो। अनि त्यो घाउले गर्दाखेरि ऊ बित्यो हो, ऊ बित्यो। उसले पनि के त आफ्नो बाबुआमाले त्यहाँको वरिपरि छिमेकीलाई सुसमाचार प्रचार गर्न कहिले पनि लाज मानेन, कहिले पनि शर्म मानेन। घरिघरि त्यहाँका मानिसले यहाँबाट निकाल्दै भन्थे, कति पिट्थे, कति गाली गर्थे, कति नाना थरीको खेदो गर्थे। हेर्नुहोस् त, अन्तमा त्यो मानिस बितेर गयो, मऱ्यो। हेर्नुहोस् त, अहिले उसको बहिनी जुन साह्रै खेदो गर्ने, हेर्नुहोस् त, उसको बहिनीले सेवकाई सुरुवात गरेको छ, चलाइरहेको छ। उसको बाउले, उसको आमाले, उसको छिमेकीले हेर्नुहोस् त धमाधम प्रभु येशूलाई विश्वास गरे। हालेलुया। धेरैको प्राण बचाउनको लागि हेर्नुहोस् त आफ्नो जीवन दिएको तपाईँ र म थाहा गर्छ। येशूले पनि के त धेरैको प्राणको लागि हो आफ्नो जीवन दिनुभयो। र आज सेवा गर्ने परमेश्वरको दास दासी हो। सबै दिन हामीलाई हाँसी र खुसी हुँदैन, सबै दिन सबैले हामीलाई आदर गर्छन्, पास्टर बुवा ल ओ अगुवा भाइ भनेर सबै दिन हुँदैन।
कतिचोटि त्यही मान्छे तपाईँलाई खेदो गरेको हुन्छ, त्यही तपाईँको छिमेकीले खेदो गरेको हुन्छ, यति खाइस्, डलर खाइस्, यस्तो खाइस्, यस्तो खाइस्, विभिन्न कुरा आरोप लगाउँछन्। तर परमेश्वरलाई चुपचापसँग सहिदिनुहोस्। हालेलुया। येशूलाई यति निन्दा गरे, यति खेदो गरे, यति गरे, उहाँले चुपचापसँग सहनुभयो। अनि उहाँले त्यही भन्नुभयो, हे प्रभु, यिनीहरूले जे गरेका छन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। सेवकको हृदय त्यो हुनुपर्छ। हालेलुया। सेवकको हृदय त्यो हुनुपर्छ प्रिय। त्यसकारण यति भन्दै म तपाईँलाई फेरि पनि आग्रह गर्दछु हो, किनभने पहिलो कोरिन्थीको 9:25 पद कसरी पढेर के भनेको छ, पहिलो कोरिन्थी 9:25 पद, यो अन्तिम पद पढेर अब हामी अभिषेक कार्यक्रममा जानेछौँ है। तपाईँले पहिलो कोरिन्थी 9:25 पढ्न कसैले अलिक ठुलो स्वरले।
खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ।
हालेलुया। मैले अघि नै भनिसकेको थिएँ, हेर्नुहोस् त, हामी खेलमा गाँजिने व्यक्तिहरू हौँ। हामी एउटा परमेश्वर, जीवित परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक हो, हामी सेवा गरेका छौँ। यहाँ दुःख आउँछ, कष्ट आउँछ, पीडा आउँछ, आपद विपद आउँछ, रोग बिमार आउँछ, समस्या आउँछ, सबै कठिनाइ आउँछ। यसको बावजुद पनि हामी परमेश्वरसँग सहायता माग्दै, तपाईँ र म सेवा गर्दै, एकअर्कालाई सान्त्वना दिँदै, उत्साह दिँदै, परिपक्व बनाउँदै, मण्डलीलाई प्रभु येशू ख्रीष्टको त्यो आगमनसम्म पर्खिरहने मण्डली बनाउनको लागि हामी यसो गर्दछौँ प्रिय। जहाँ धार्मिकताको मुकुट, जहाँ जीवनको मुकुट, जहाँ नहिलोने महिमाको मुकुट प्राप्त गर्नको लागि तपाईँ र म यसरी कुदिरहेका हुन्छौँ। होला तपाईँको जीवन विभिन्न किसिमको दुःख र कष्ट, पीडै पीडामा बित्यो होला, तर याद गर्नुहोस्, त्यो परमेश्वरले सबै कुरा देख्नुभएको छ। मण्डलीमा तपाईँ र म विश्वासीले कतिचोटि बिहानै आएर सफा गर्ने होलान्, कोही बिहानै आएर झ्याल पुछ्ने होलान्, बिहानै आएर टोयलेट सफा गर्ने होलान्, विभिन्न किसिमको तपाईँले कतिचोटि पास्टर नदेखेको होला, ए धन्यवाद पनि दिएन मलाई भनेर तपाईँ गुनासो पनि होला। तर याद गर्नुहोस्, तपाईँले गर्नुभएको त्यो हरेक सेवाको मूल्याङ्कन गर्नुहुन्छ परमेश्वरले। आमेन। परमेश्वर सबै कुरा देख्नुहुनेछ र परमेश्वरले तपाईँलाई त्यो इनाम प्रभुले प्रदान गर्नुहुनेछ। त्यसकारणले मृत्युसम्म विश्वासी हौ, तिमीलाई म जीवनको मुकुट सित्तैमा दिनेछु। हरेक विश्वासीले आफ्नो अगुवाहरूलाई आदर गर्नुहोस्। हरेक विश्वासीले आफ्नो अगुवाहरूलाई सपोर्ट गर्नुहोस्। पुरा समय सेवा गर्ने तपाईँको सहारा हो, किनभने विश्व सेवा गर्ने हरेक के त पास्टर अगुवाहरू के तपाईँको सहारा, तपाईँको त उनीहरूको सम्पत्ति हो। हो, त्यस कारणले गर्दाखेरि तपाईँलाई हुर्काउने, बढाउने, तपाईँको बाल अर्पणमा होइन, कुनै पनि मान्छे मर्दा दाह संस्कारमा हो, विवाहमा, हामी सबै कुरामा, बप्तिस्मामा, प्रभुभोजमा हामी सहभागी भएर तपाईँलाई हुर्काउने, बढाउने काम गर्ने तपाईँका सेवकहरूलाई तपाईँले आदर गर्नुहोस्। आफूसँग भएका कुराहरूले तपाईँले आदर गर्नुहोस्। तपाईँले इनाम प्राप्त गर्नुहुनेछ। हालेलुया। उहाँहरूसँगै सेवा गर्दा तपाईँ सहभागी हुँदै हुनुहुन्छ र तपाईँले इनाम प्राप्त गर्नुहुनेछ। त्यस कारणले गर्दाखेरि यही भन्दै आजको सबै अभिषेक गर्ने यी डिकन र एल्डरहरूलाई म साँच्चै धन्यवाद दिन्छु।